ज्योतिषमा हाम्रो चर्चा गुरु ग्रहको बारेमा चलिरहेको छ। मैले योभन्दा अगाडिको भिडियोमा केही जानकारी यहाँहरूलाई गराएँ। अब अगाडिको कुरा गरौँ भाग 2 मा। गुरु ग्रह राम्रो प्रभावमा छन् कुण्डलीमा भनेदेखि व्यक्ति केही मोटो पनि हुन सक्छ, ठुलो भुँडी हुन सक्छ, पेट बाहिर आउन सक्ने हुन सक्छ। तर यदि गुरु अशुभ छन्, कमजोर छन्, नीचको छन्, अस्त छन् अथवा चाहिँ पापी ग्रहले पीडित छन् भनेदेखि यस्ता व्यक्तिको सबभन्दा पहिला चारित्रिक र नैतिक मूल्यको पतन हुन्छ। सबै खाले सकारात्मक अथवा चाहिँ सकारात्मक जति पनि कुराहरू छन् ती सबै चाहिँ नकारात्मक उसमा चाहिँ परिणत हुन सक्छन् हैन। र यदि कहीँ राहुले प्रभावित छ भनेदेखि चाहिँ धर्म अध्यात्ममा मन लाग्दैन, त्यहाँबाट टाढा पारिदिन्छ, गुरु चाण्डाल योगको निर्माण हुन्छ हैन। अथवा चाहिँ आध्यात्मिकताको विषयलाई लिएर व्यक्तिहरूलाई धोका दिने स्वभाव पनि हुन सक्छ। धन सम्पत्ति प्राप्त गर्नमा, विवाह गर्नमा, सन्तान इत्यादि पाउनमा हैन, अथवा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। र यदि गुरु खराब छन् भनेदेखि चाहिँ खानपिनको विषयमा पनि हैन, पेट सम्बन्धी अपच हुने अथवा पेट सम्बन्धी विभिन्न किसिमका चाहिँ रोगहरू लाग्ने हैन, खानेकुरामा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र खराब गुरुको प्रभावले चाहिँ व्यक्तिको दिमाग नियन्त्रणमा रहँदैन, आफूले लिएका निर्णयहरू सही हुँदैनन् र दिमागी रूपले पनि केही न केही व्यक्ति विचलित हुन सक्छ। शरीरमा सुजन हुन सक्छ, पिलिया हुन सक्छ हैन, जन्डिस हैन, पेटमा गडबडी हुन सक्छ, सुगरको पनि सम्भावना हुन सक्छ धेरै खराब भएदेखि, शरीरमा दुखाइ अथवा वायु विकार हैन, लिभर सम्बन्धी समस्या हैन, अब चाहिँ थाइरोइडको प्रब्लम अथवा खुनको कमी इत्यादि विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। स्वास्थ्यको विषयलाई लिएर र खानपानको विषयलाई लिएर विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। किडनीमा अथवा चाहिँ आन्द्रामा केही न केही समस्या, अल्सर इत्यादि पनि हुन सक्छ। अब गुरु साँच्चीकै खराब छन् भनेदेखि अब यहाँ हेर्नुपर्छ, मारक भावमा हुन हुँदैन, दोष स्थानमा हुँदा हुँदैन, वक्री अथवा निचको हुन हुँदैन। तर कमजोर छन् भनेदेखि चाहिँ पुखराजलाई सुनको औँठीमा बनाएर धारण गर्न सकिन्छ। तर नीच र अस्तको बक्री छन् अथवा चाहिँ मारक भावमा गएर बसेका छन् भनेदेखि चाहिँ फेरि रत्न धारण गर्न हुँदैन। अब यस्ता व्यक्तिले के गर्ने त भन्दा आफ्ना गुरुहरूको आशीर्वाद लिने, भगवान शिवजीको आराधना गर्ने, गजेन्द्र मोक्षको पाठ गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, आफ्ना अब सन्तजन मुनि हैन, ऋषिमुनि अथवा आफ्ना ठुलाबडाको आदर गर्ने, उनीहरूको सेवा गर्ने, बाबुआमाको हैन, आफ्ना सन्तानलाई दुर्व्यवहार नगर्ने हैन, छोराछोरीमा भेदभाव नगर्ने। र यदि कसै नारीको कुण्डलीमा यस्तो छ भनेदेखि चाहिँ आफ्ना पतिसँग चाहिँ दुर्व्यवहार गर्नु हुँदैन, राम्रो व्यवहार राख्नु पर्दछ हैन। पहेँलो रङको काँचको बोतलमा पानी भरेर 20 दिनसम्म चाहिँ घाममा राख्ने हो भने पनि यसले केही न केही राम्रो फल दिन्छ।